नरुनुहोस्, तपाईँहरूको यही पीडालाई सम्बोधन गर्नको लागि।
हामीलाई कसैले नि हेर्दैनन्। म कति बिरामी हुन्छ, मलाई कतिले बोकेर ल्याउँछन् कि यता बाटोसम्म।
भन्न सक्दिनँ म, भाइले गर्दा गर्दा बुढी छोडिदिएँ।
के हो खासमा उहाँहरूको समस्या चाहिँ के रहेछ?
बिरामी हुँदाखेरि पनि अब एम्बुलेन्स पनि जान नसक्ने स्थिति रहेछ, खानेपानी पनि पाएका छैनौँ भन्ने खालको कुरा गर्नुभएको छ। बर्खाको बेलामा धमिलो आउँछ, अरू बेलामा पानी छैन।
अब फेरि अब नयाँ आउँदा हेरौँ नयाँले कसो गर्नुहुन्छ।
यति बेला यो कृषि प्रधान देश रेमिटेन्स प्रधान देशमा परिणत हुँदैछ।
प्रधानमन्त्री भएर पुष्पकमल दाहाल प्रचण्डजी गइसक्नु भएको छ है। अब त्यसरी उहाँ प्रधानमन्त्री नै भएर गइसक्नु भएको मान्छेले यसलाई चाहिँ भनौँ न यसलाई समृद्ध बनाउने कुराहरूमा उहाँको हातमा धेरै कुरा हुन्थ्यो होला। उहाँले कति गर्नुभयो गर्नु भएन। अब
अहिलेसम्मकाले केही गरेन?
अब गरे खै त नि, के गरे त नि, हामीले यी खेती गरेरै खान परिराखेको, के गरे त? हाम्रा छोराछोरी भएका अब ऋण खोजेर जग्गा धितो राखेर विदेश पठाउनु परे।
पानी खान पाइँदैन। अब जम्मा दुई रिङ छ, दुई दिन बाल्टी निकाल्यो भने सुक्छ, त्यति गाह्रो भएर बस्नु पर्यो।
माडीको केस चाहिँ अलिकति अलग छ, चितवनभन्दा माडीको केस अलिकति अलग छ।
नयाँ भनेको को अब यतातिर के हो?
हाम्रो एरियामा अब सोविता गौतम
बजाउने भनेको के बाबु, त्यही त हो।
घन्टी बजाउने भनेको
भूमिहीन सुकुम्बासीहरूका समस्याहरू छन्, किसानका समस्याहरू एज it is छन्।
घन्टीमा दिने,
घन्टीमा पो दिने? किन नि घन्टीमा दिने?
राम्रो गर्छ भनेर।
राम्रो गर्छ भनेर।
अत्यन्तै धेरै पिछडिएको ठाउँ जस्तो देखिन्छ।
छोराछोरीहरू नेपाल फर्केलान् जस्तो लाग्छ?
अब छोराछोरी खै, छोराछोरीलाई नेपाल फर्काउन देशको अवस्था यस्तो छ, अब सुध्रिन पर्यो छोराछोरी।
कसले पायो? किनभने यत्रो वर्ष भइसक्दा कसै न कसैले त पाइराखेको छ, फेरि कसले पाइराखेको छ? जो भूमिहीन साँच्चीकै भूमिहीन छ।
अहिले घन्टीमै हो, अब घन्टी नै हो।
घन्टी नै हो, जबसम्म यो देशमा ग्रामीण भेगमा बस्ने मानिसहरू खुसी हुँदैनन् तबसम्म यो देशले कायापलट गर्न सक्दैन। यो ध्रुव सत्य हो।
तारामा भोट हाल भनेछ
भन्छ, विकास गर्छु भन्छ, काम केही गर्दैन,
गर्दैन,
केही पनि गर्दैन,
केही पनि गर्दैन। रेणु दाहाल भर्सेस सोविता गौतम, के छ, कतिको विश्वस्त हुनुहुन्छ?
त्यो भर्सेस त्यो भन्नै परेन नि।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने कुरा?
होइन, म त एकदम इमान्दार हिसाबले काम गर्छु भनेर हिँडेको छु। उहाँहरूले मलाई जिम्मा दिनुभयो काम गर्छु, जिम्मा दिनु भएन भने नि त्यसमा त मैले केही भन्ने कुरो भएन।
हामी यति दुःख पायौँ कि त्यहाँ कति पीडित छौँ भन्ने हामीलाई थाहा के, हामीलाई कसैले नि हेर्दैनन्। यो माग्ने बेलामा मात्रै आउँछ। म कति बिरामी हुन्छ, मलाई कतिले बोकेर ल्याउँछन् कि यता बाटोसम्म। अझै पनि सन्चो छैन, त्यही पनि सन्चो नहुँदा पनि कसैले नि हेर्दैनन् कि त्यहाँ बाटो कतिचोटि माग्न गएँ, त्यहाँ जाँदाखेरि कसैले नि बोल्दैनन्, कोही पनि हेर्दैन। तँ मात्रै चाहियो, तँ मात्रै आउँछस् बोल्न भन्छन्, अनि के भन्नु?
कोही बोल्दैन, एक्लै बोल्दाखेरि अब त्यही भन्छन् कि अब सबले भन्छ तँलाई मात्र चाहिएको हो, त्यो बोल्दैन त नि, तँ मात्र आएर बोलेर के काम भन्छ।
गाह्रो छ हामीलाई कति गाह्रो, कसैले नि हेर्दैन।
त्यही त, अब हामी संयुक्त रूपमा मिलेर गर्नुपर्छ। नरुनुहोस्, तपाईँहरूको यही पीडालाई सम्बोधन गर्नको लागि। अब
बिमारी हुँदाखेरि यो दाइले नै गएर बोकेर लिएर आउनुभएको हो के त्यस्तो राति राति पनि दाइ पछि हट्नु भएन, त्यस्तो अवस्थाको पनि गाडी लगेर आफ्नो पैसाले खर्च गरेर भए पनि त्यो दाइले गर्नुभएको के।
हो नि।
मलाई कतिचोटि दाइले लाउनु भयो, दाइलाई त्यही भएर दाइ हाम्रो लागि त दाइ हो कि भगवान्, मन्दिरमा गएर पूजा गर्नु पर्दैन कि, हाम्रो लागि त दाइ हो, कृष्ण दाइ हो। मैले कृष्ण दाइलाई त अनि म जे पऱ्यो नि, मेरो ज्यान दिन पऱ्यो नि म दिन्छु कृष्ण दाइलाई त। म हो, म यति विधि हामीलाई पानी नहुँदाखेरि नि दाइले भन्नुभयो त्यहाँ केही मिलेछ भने बहिनी धारा गाडिदिन्छु भन्नुभयो, तर गरेन, के गर्नु,
कोसिस त गर्नुभएको
पानी खान पाइँदैन। अब जम्मा दुई रिङ छ, दुई दिन बाल्टी निकाल्यो भने सुक्छ, त्यति गाह्रो भएर बस्नु पर्यो कि।
त्यसपछि हामी अनि
एकचोटि गएर हेर्नुहोस् त, तपाईँहरूले गएर हेऱ्यो भने कसरी बसेर रहेछन्, कस्तो अवस्थामा रहेछन् भने तपाईँहरू आफै भोग्नुहुन्छ।
बर्खाको महिनामा फेरि बेसरी पानी आउँछ, धमिलो हुन्छ, त्यो पानी फेरि हामी खोज्न जाने हो।
अर्को घर गयो भने कहिले कसैले दिन्छ कसैले दिन्नन्, कसैले हाम्रो पनि सुक्यो हाम्रो पनि पानी आउँदैन भनिदिन्छन्, कति गाह्रो हुन्छ।
अहिले पानी चैतमा सुक्छ, सुकेपछि के काम? पानी लाँदा त्यस्तो।
पिर नगर्नुहोस्, हामी त्यही बनाउनको लागि दीर्घकालीन रूपमा काम गर्नुपर्छ ल। समय लाग्छ तर वर्षौँसम्म त्यो पीडा भोगिरहनु नपरोस् भनेर काम गर्ने हो हामीले है। पिर नगर्नुहोस् ल, हुन्छ ल।
जाउँ।
ल हामी अहिले जाउँ। योपालि घन्टी चुनाव चिन्हमा भोट हाल्नुपर्छ है भनेर माग्दै आएको म।
हाम्रो पनि गाह्रो छ, यति खर्च लाग्यो। मेरो भाइ बिमारी,
नरुनुहोस् दाइ, के भयो उहाँको?
उहाँको दाइ बिरामी हुनुहुन्छ, भाइ बिरामी हुनुहुन्छ, इन्डियामा अलिकति बाटै प्यारालाइसिस भएर प्रेसरले हानेर गाह्रो भयो
त्यो भन्न सक्दिनँ म,
पैसा छैन, सुकुम्बासी हुनुहुन्छ। त्यही हो समस्या त, सबैको उपचार हुँदैन। अहिले त स्वास्थ्य बिमा पनि बन्द भयो।
अनि अहिले इन्डिया नै हुनुहुन्छ?
होइन, घरै यहीँ हुनुहुन्छ।
घरै भन्न सकिन्न, गाह्रो मलाई
प्यारालाइसिस भयो कि आधी प्यारालाइसिस भयो कि?
सबै सानो चाहिँ छैन।
होइन, यहाँ लक्ष्मण यहाँ माथि उहाँ अघि उहाँ पूजाले भन्नुभयो नि पानी छैन भनेर, त्यहीँ माथिको
कसरी भाइले गर्दा गर्दा म आफ्नो बुढी पनि छोडिदिएँ, यति गाह्रो छ। त्यो त
दाइ नरुनुहोस्, अब हामीले मिलाउने हो, बनाउने हो, नरुनुहोस् दाइ।
मलाई चिन्ता लागेको छ के भाइले देख्यो भने कसरी भाइले मर्न दिन भएन। सानोदेखि हेरेको भाइ मरेर भएन, कसरी गर्ने? आमालाई त यति गरेँ, खोजी गरेँ, बचाएँ, दुःख अहिले मलाई भयो त के भन्ने? त्यो त गाह्रो छ धेरै।
किन भन्नुहोस् दाइ, अब तपाईँको भाइलाई जस्तै अरूलाई हुनु भएन, सबैलाई स्वास्थ्य उपचार चाहिँ सजिलो हुने गरेर हामीले हेर्नु पर्यो नि।
त्यत्रो 8 लाख रुपियाँ लाग्यो पैसा, कसरी पुऱ्याउने? पैसा तिर्नु पर्यो हस्पिटलमा त, कति गाह्रो भयो मलाई,
ठिक हुन्छ दाइ, बिस्तारै।
यति दुःख।
सोविता, यहाँ चाहिँ बडो समस्या देखियो, रुनु पनि भयो तपाईँको अगाडि, केही दिदीहरूले पनि केही कुराहरू राख्नुभयो। के हो खासमा उहाँहरूको समस्या चाहिँ के रहेछ?
उहाँहरूको अब यो बस्तीमा बाटो पुगेको छैन रहेछ। बिरामी हुँदाखेरि पनि अब एम्बुलेन्स पनि जान नसक्ने स्थिति रहेछ। बिरामी भयो भने पनि कसैले बोकेर ल्याउनु पर्ने स्थिति, आजको दिनमा कसैले बोकेर ल्याउनु पर्ने स्थिति भनेको साह्रै चितवन जस्तो ठाउँमा पानीको पनि असुविधाको कुरा गर्नुभयो।
त्यो पनि चितवन जस्तो क्षेत्रमा।
खानेपानी त सबैको आधारभूत आवश्यकता हो नि, तर उहाँहरूले चाहिँ खानेपानी पनि पाएका छैनौँ भन्ने खालको कुरा गर्नुभएको छ। बर्खाको बेलामा धमिलो आउँछ, अरू बेलामा पानी छैन, यो खालको समस्या पीडाको कुरा गर्नुभएको छ। भर्खरै अघि त्यहाँ दाई जो रुनुभयो उहाँको भाइको अब प्यारालाइसिस हुनुभएको रहेछ। अहिले चितवनमा धेरै अधिकांश मानिसहरूको गुनासो चाहिँ स्वास्थ्य बिमा कार्यक्रम जुन चाहिँ नियमित रूपमा थियो त्यो चाहिँ प्रभावकारी भइराखेको छैन, त्यो चाहिँ चालु भइरहोस् भन्ने किसिमको अपेक्षा छ मानिसहरूलाई। त्यही त हो नि, अब गाउँघरमा बस्दै गर्दा खेती किसानी गरेर के न पैसा कमाइ हुन्छ र, तर बिरामी हुँदाखेरि कम्तीमा बिमाले हेरोस् भन्ने हुन्छ, त्यो अपेक्षाहरू छ।
तपाईँ त अब यो पहिलोचोटि यो क्षेत्रमा आउनुभयो होइन, उम्मेदवार हुनुहुन्छ। यत्तिका वर्षदेखि उम्मेदवारहरू टन्नै जितेर गएका छन्, केही भएको जस्तो अनुभव गरेका छैनन् यहाँका मतदाताहरूले तपाईँले बुझ्दै गर्दा?
अब यस्तो छ, यो माडीको केस चाहिँ अलिकति अलग छ, चितवनभन्दा माडीको केस अलिकति अलग छ। यहाँ चाहिँ समस्या नै समस्या, एकदमै ठुलो समस्या जेलेको समस्याहरू छ। त्यो चाहिँ किन रहेछ भनेदेखि यसलाई नीतिगत तौरबाट पहिल्यै कसैले खोल्न प्रयत्न गरिदिएको भए, सांसदहरूले त्यो किसिमले यहाँको कानुनको जुन बन्धनहरू छ ती कानुनी ढोकाहरू खोल्नलाई पहिल्यै प्रयत्न गरिदिएको भए विकास निर्माणले राम्रो गति लिन्थ्यो, धेरै अगाडिदेखि लिन्थ्यो, आजसम्म आइपुग्दा भइसक्थ्यो। तर नगरेको पनि होइन होला, गर्नै भएको होला, तर यति धेरै जेलिएका समस्या छन् कि यिनलाई खोल्नको लागि चाहिँ पहिला यहाँ भएका राष्ट्रिय निकुञ्जसँग जोडिएका विषयहरू छन् होइन। अब यहाँका भूमिहीन सुकुम्बासीहरूका समस्याहरू छन्, किसानका समस्याहरू एज it is छन्। यी समस्याहरूलाई चाहिँ नि सम्बोधन गर्नको लागि अब केही पहल चाहिँ नीतिगत तौरबाटै पहिल्यै गरिदिएको भएदेखि धेरै राहत महसुस गर्नुहुन्थ्यो कि सायद। तिनै कारणले गर्दाखेरि विकास निर्माणका यो चाहिँ जोडिएको विषयवस्तु छ क्या। जस्तो यहाँको व्यापार व्यवसाय गर्ने मान्छेले, यहाँ उब्जनी गर्ने मान्छेले आफ्ना उत्पादनहरू बाहिर लगेर बेच्नलाई पनि त समस्या छ, किनभने राष्ट्रिय निकुञ्ज कटेर जानु पर्यो। कतिपय विषयवस्तुहरूमा त्यही राष्ट्रिय निकुञ्ज जाँदैखेरि त्यही राष्ट्रिय निकुञ्जमा चाहिँ तपाईँको ब्लक भइसक्छ होइन। कति कुराहरू छन्। जब तपाईँले उत्पादन गरेको कुरा तपाईँलाई बेच्न असहज भइराखेको छ, तपाईँले बेच्न पाइराख्नु भएको छैन, कहाँबाट आम्दानी गर्ने, आम्दानी नगरेपछि कहाँबाट घर खर्च चलाउने, अनि घर खर्च नभइसकेपछिको अवस्थामा यो किसिमको जुन पीडा हामीले देखेका छौँ त्यो यसैको नतिजा त हो। त्यस कारणले यहाँ अब केही नभएको होइन, अब गर्नेले त गर्नुभयो होला, तर यहाँ पुगेको छैन। यहाँ अत्यन्तै धेरै पिछडिएको ठाउँ जस्तो देखिन्छ माडी हेर्नुहुन्छ
तपाईँको क्षेत्र नम्बर 3 को यो माडी क्षेत्र भनेको के कर्णाली जस्तै विकट भनेर बुझ्नु पर्यो आम नागरिकले?
होइन। यसलाई अब कर्णाली अथवा कहीँ कतै इङ्गित गरेर भन्नुभयो भने माडी आफैमा एकदमै पिछडिएको ठाउँ बनाएर राखिया रहेछ वर्षौँदेखि हो।
भरतपुर महानगरपालिकाको छेउमै रहेको ठाउँ यस्तो छ।
यसलाई चितवन क्षेत्र नम्बर 3 भनौँ न। चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित भएर यहाँबाट त प्रधानमन्त्री भएर पुष्पकमल दाहाल प्रचण्डजी गइसक्नु भएको छ है।
हो, प्रचण्डजी।
अब त्यसरी उहाँ प्रधानमन्त्री नै भएर गइसक्नु भएको मान्छेले यसलाई चाहिँ भनौँ न यसलाई समृद्ध बनाउने कुराहरूमा उहाँको हातमा धेरै कुरा हुन्थ्यो होला। उहाँले कति गर्नुभयो गर्नु भएन, अब तिनका आफ्ना लेखाजोखाहरू होलान् होइन। तर अब यो ठाउँमा चाहिँ धेरै खालका समस्याहरू छन् जसलाई हामीले पहिला नीतिगत तौरबाट खोल्न जरुरी छ भन्ने लाग्छ। यहाँका मान्छेले उद्यम व्यवसाय गरेर कम्तीमा आफ्ना व्यवसाय गरेका के आफूले उत्पादन गरेका कुराहरू बेच्न त पाउनु पर्यो नि होइन, आफूले त्यहाँबाट कमाउन त पाउनु पर्यो नि, ती खालका कुराहरू खोल्नु पर्नेछ।
अन्तिममा अब तपाईँको यो क्षेत्रबाट विजय सुनिश्चित भइसके पश्चात तपाईँको पहिलो कदम के रहनेछ? खास गरेर मैले जुन देखेँ एकजना दाइ बडो रुनु भएको थियो तपाईँको अगाडि, दुईजना दिदीहरू पनि रुनुभयो, के हुन्छ ती आँसुहरूको सम्बोधन कसरी गर्नुहुन्छ?
यस्तो छ, अब यहाँ हेर्नुहोस् है, अब यो क्षेत्रलाई समग्रतामा तिनवटा मुद्दा मैले विशेष रूपमा बढी प्राथमिकतामा राखेर हेरेको छु। क्षेत्रगत हिसाबले हेर्दा समग्रतामा त अब देशव्यापी रूपमै हामीले सङ्घीय संसदमा जाँदै गर्दाखेरि नागरिकका शिक्षा, स्वास्थ्य होइन, यिनै कुराहरूलाई हामीले प्राथमिकतामा राखेर गरि नै हाल्छौँ। तर अब यो क्षेत्र चितवन क्षेत्र नम्बर 3 को मूल विषयहरू भनेको चाहिँ नि अब एउटा यो वन जङ्गलसँग जोडिएको विषय छ होइन, राष्ट्रिय निकुञ्जसँग जोडिएको। राष्ट्रिय निकुञ्ज भएकै कारणले गर्दा कति विकास निर्माणका कुराहरू चाहिँ यहाँ सहज ढङ्गले हुन पाइराखेका छैनन्। त्यस कारणले अब त्यो राष्ट्रिय निकुञ्ज सम्बन्धी त्यो ऐनहरू, वन ऐन सम्बन्धी ऐनहरूलाई चाहिँ नि हामीले संशोधनका बाटाहरू खुलाउनु पर्नेछ, एउटा त्यो कुराहरू भयो। अर्को चाहिँ अब कति भूमिहीन हुनुहुन्छ क्या यहाँ, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी। मैले अघि बिहान पनि भनेको थिएँ, 7 सालदेखिबाट अब एक टुक्रा जमिन चाहिँ सबैले पाउनुपर्छ भन्ने अवधारणा सुरु भएको आज 82 भइसक्यो, तर पनि कसैले सबैले पाइसक्नु भएको स्थिति छैन, अधिकांशले पाइसक्नु भएको छैन। कसले पायो त्यो म छक्क परिराखेको छु होइन, कसले पायो, किनभने यत्रो वर्ष भइसक्दा कसै न कसैले त पाइराखेको छ, फेरि कसले पाइराखेको छ?
केही पार्टी निकटहरूले पाए।
जो भूमिहीन साँच्चीकै भूमिहीन छ, जो साँच्चीकै सीमान्तकृत छ होइन, उहाँहरूले पाइराख्नु भएको छैन, कसले पाइराखेको छ भने अब त्यो समस्या पनि हामीले सम्बोधन गर्नुपर्ने कुराहरू छ।
सुकुम्बासी।
अनि मूल चाहिँ नि यहाँ किसानका मुद्दाहरू छन् एकदमै धेरै। तपाईँले देख्नुभयो आज हामी घर दैलो गर्दै आउँदाखेरि पनि अधिकांश मानिसहरू आफ्नो खेत बारीमा चाहिँ नि काम गरिरहनु भएको छ, एकदम मेहनती ठाउँ हो, तर मेहनत गरे अनुसारको यो उब्जनी यहाँ गरेका उत्पादनहरूले बजार पाउन पर्यो।
हो हो, खटिराख्नु भएको छ।
यहाँ उब्जनी गरे अनुसारको चाहिँ नि भनौँ न अब कहिले बँदेलले आएर खाइदिन्छ, कहिले चाहिँ के केले आएर खाइदिन्छ। अब त्यो खाइदियो भनेदेखि अब सीमित आउँछ क्या क्षतिपूर्ति भनेर। अब 10-15 हजारले त अब तपाईँको कति खाइदिएको हुन्छ, 10-15 हजारले के हुन्छ र, केही पनि हुँदैन होइन।
हो हो
ती खालका समस्याहरू छन्। त्यस कारणले अब क्षेत्रगत मुद्दाहरूलाई चाहिँ हामीले अब यो 3-4वटा मुद्दाहरूलाई अलिक प्राथमिकतामा राखेर काम गर्नुपर्नेछ। अब माडीमा विशेष गरी तटबन्धका कुरा पनि छन् होइन, यहाँ नदी पनि एकदमै बाक्लै गरेर त्यो बर्खाको बेलामा एकदमै ठुलो बाढी आउँछ, कटान हुने गरेर आउँछ।
हो हो, कटान हुन्छ।
त्यस कारणले अब ती कुराहरूलाई पनि हेर्नुपर्नेछ। यो चाहिँ चुनौती एकदमै धेरै छ यो क्षेत्रमा, तर चुनौतीहरूलाई सम्बोधन गरिएन भनेदेखि नेपाली जनताले सुख कहिले पाउने त?
त्यही भएर अब सम्बोधन गर्नै पर्छ, त्यही लक्ष्यका साथ हामी त्यही दृढताका साथ अगाडि बढ्नुपर्छ।
ठुलो चुनौती त तपाईँसँग आफै पनि छ। बडो चर्चा छ यस बेला देशभरि, कि त झापा चर्चामा छ कि त चितवन 3 चर्चामा छ। रेणु दाहाल भर्सेस सोविता गौतम, के छ, कतिको विश्वस्त हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
होइन, तपाईँले अब यहाँ उम्मेदवार त 21 जना हुनुहुन्छ क्यारे, 21 कि कति होइन?
अन्त चर्चामा तपाईँ दुईजना,
अनि अब त्यो चर्चा कसले बनायो, तपाईँहरूले बनाउनु भएको होला, अब त्यसमा मेरो केही पनि छैन होइन।
कि त बालेन भर्सेस ओली चर्चामा छ कि त सोविता भर्सेस रेणु चर्चामा छ। उता गगन र अमरेश पनि छ है फेरि।
मैले त अब आफ्नो कुरा जनतासँग राख्ने हो, भेटेर हिँडिराखेको छु, मेरो कुरा राखिराखेको छु। उहाँहरूले मलाई आफ्ना गुनासाहरू सुनाइरहनु भएको छ, मैले मेरो कुरा गर्ने हो, बाँकी मूल्याङ्कन उहाँहरूले गर्ने हो। यो भर्सेस त्यो भन्नै परेन नि।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने कुरा।
होइन, म त एकदम इमान्दार हिसाबले काम गर्छु भनेर हिँडेको छु। उहाँहरूले मलाई जिम्मा दिनुभयो काम गर्छु, जिम्मा दिनु भएन भने नि त्यसमा त मैले केही भन्ने कुरो भएन नि। जनता जनार्दन हो, जनतालाई सबैभन्दा माथि राखौँ, कसैले पनि डर धम्की नदिकन जनतालाई स्वच्छ मतदान गर्ने वातावरण सिर्जना गरौँ भन्छु मैले चाहिँ।
तर यहाँ त मतपत्र पनि चपाइन्छ, त्यो क्षेत्र पनि हो, हामीले देखेका थियौँ विगतमा निर्वाचनमा। के होला त्यो डर पनि छ यहाँ?
त्यो नि जनताले हेर्नु होला नि, त्यस्तो होला हुन्छ कि भनेर मलाई पनि सुनाइरहनुहुन्छ, यस्तो हुनसक्छ है भनेर सुनाइरहनुहुन्छ, त्यो पनि जनताले हेर्नु होला नि। हामीसँग त अब जनतै हुनुहुन्छ, जनताले नै हो हाम्रो सबै कुराहरू रेखदेख गर्ने। त्यहाँ केही तलमाथि भयो भनेदेखि जनताले नै खबरदारी गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
घन्टी बजाउनुमा मतदाताहरू त तपाईँलाई आश्वस्त बनाउनुहुन्छ, के छ मतदाताहरूको प्रतिक्रिया
योपालि परिवर्तनको पक्षमा हुनुहुन्छ अधिकांश।
अधिकांश? यति बेला खेतमा किसानी भइरहेको छ, तोरीबारीबाट तोरी उखाल्ने काम भइरहेको छ, लगभग फल पाकिसकेको छ र यति बेला सोविता जी आउनुभएको छ, उहाँले मतदानका लागि आह्वान गर्दै हुनुहुन्छ।
घन्टी चिन्ह योपालि होइन, हामी पनि त्यही वाक्क भएर राजनीतिमा आएको, अब बनाउनु पर्यो भनेर।
होइन होइन, जुनलाई दिए नि त्यही हो।
त्यही हामीलाई पनि त्यस्तै लागेर अब चाहिँ हामी आफै आउनु पर्यो, कति गुनासो गर्नु त भनेर आफै वाक्क दिक्क भएर हामी आफैले बनाउनु पर्छ भनेर आएको। अब नयाँ
सबैलाई दिएर विचार गरेको हो।
होइन, नयाँलाई अब परीक्षण गर्नुपर्छ। सबै देशको राजनीतिको मूलै फोहोर भएको थियो, त्यही मूल सफा गर्ने भनेर हिँडिरहेछौँ। अब एकचोटि त्यसलाई सबैले विचार गर्नुपर्छ, सबैले त्यसलाई सहयोग गर्नुपर्छ।
अब खोइ विचार गरौँ अब एक फेरिलाई। अनि
सबैले विचार गर्ने, त्यो विचार गरे अनुसारको काम पनि हुन पर्यो के होइन, हामीलाई पनि केही
हो नि,
केही नभएर हो कि हामी त
नयाँ नौलो हुन पर्यो होइन।
हो नि, होइन देशलाई
केही छैन नदिने भनेको।
अहिलेसम्मकाले केही गरेनन्?
अब गरे खै त नि के गरे त नि, हामीले यी खेती गरेरै खान परिराखेको के गरे खान् र? हाम्रा छोराछोरी भएका अब ऋण खोजेर जग्गा धितो राखेर विदेश पठाउनु परे, के नै भयो त हामीलाई, एक्लै बसेरै तोरी काट्ने यस्तै खेतीपाती गर्ने।
अनि हामीले गर्दा त धेरै विकास भयो भन्छन् त।
खै अब हाम्रो लागि त केही भएन
यतिका वर्षदेखि नेपालमा केही थिएन, हामीले गर्दा नै तपाईँको छोरछोरी पढ्न पाएका छन्, बोल्न पाएका छन्, लेख्न पाएका छन् भन्छन्।
होला।
के हो कुरो?
पढ्न लेख्न त अब पहिला पहिला भन्दा त अब पाएकै छन्। अब पहिला पहिला अब छोरीहरूलाई पढाउनु हुन्न, छोरालाई पढाउनु पर्छ भन्थे, अहिले अब छोरीहरूले पनि पढ्नै पाएका छन्, सबै भएकै छ हुन त, त्यही नै त होला।
नयाँहरू उदाएका छन्, नयाँहरूलाई आश गरिरहेको छ देशले, होइन? तपाईँहरूको के छ धारणा?
अब हामीले अब गर्ने राम्रो होस् भन्ने, राम्रो गर्नु।
नयाँलाई शुभकामना छ होइन आमाहरूले।
अब हामीले दिएर नि राम्रो भओस्, राम्रो गर्नु भन्ने त्यही हो।
अब एकचोटि
अब के भन्ने, देखेको छु, चिनिए
उहाँलाई चिन्नुहुन्छ नि, टिभीमा देख्नुभयो होला, संसदमा उहाँ त बोल्दाखेरि एकदमै मिठो बोल्नुहुन्छ, देशका विभिन्न मुद्दाहरूमा बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, सुन्नुभएको छ?
सुनिए, टिभी हेरिए, मोबाइल हेरिए, अब कहिले कहिले अब यही काममा बिजी भइन्छ, त्यही नि अक्कल झुक्कल हेरिन्छ।
ठिक छ, एकचोटि अब।
आश लाग्दो उम्मेदवार पाउनु भएको छ?
पाइए के अरे अब सबैले साथ दिएर सपोर्ट गरेर भएदेखि राम्रै भएर राम्रै गरेदेखि होइन, त्यही नै हो हामीले त कामना गर्ने नै।
हुन त यो कृषि प्रधान देश हो, तर कृषि प्रधान देश भए तापनि विडम्बना के छ भने कृषकहरूको लागि यो देशका सञ्चालकहरू, यो देशका नेतृत्वदायी भूमिकामा रहनुभएकाहरूले कहिले केही गरेन। त्यस अर्थमा यति बेला यो कृषि प्रधान देश रेमिटेन्स प्रधान देशमा परिणत हुँदैछ। र अहिले यो देख्न सक्नुहुन्छ यहाँ खेतमा तोरी उखेलिएको छ, तर कृषकहरूको पीडा, किसानहरूको पीडा उहाँहरूले संक्षिप्त कुराकानी गर्दै गर्दा पनि व्यक्त गर्नुभयो। यो समस्या हो र यो समस्यालाई समाधान गर्न अत्यावश्यक छ। हामी तपाईँले यो देखिरहेको फाँट यहाँ खेती किसानी त भएको छ, तर त्यो जुन सुविधा जुन व्यवस्थापन हुनुपर्थ्यो त्यो नहुँदै गर्दा अब यो खेती किसानी पनि गर्न छोडिसके मान्छेले। त्यही भएर किसानहरूको पनि गुनासो छ, जिज्ञासा छ, के हुन्छ। उनीहरूले पनि निर्वाचनको लागि वेट एन्ड सी गरिरहेका छन्। अबको निर्वाचनले कस्तो खालको निकास देला, कस्तो खालको उम्मेदवार चयन होला भन्ने छ। यसै क्रममा नयाँहरू पनि आइरहेका छन्। अब हामीलाई एकचोटि चाहिँ टेस्ट गर्नुहोस्, हामीले केही निकास दिन सक्छौँ भनेर बाचा गरिरहेका छन्। यद्यपि त्यो मतदाताकै हातमा छ कसलाई जिताउने कसलाई हराउने। तर देशको समस्या एउटा ठुलो समस्या चाहिँ कृषकहरूलाई पनि परेको छ। मार्कामा छन् उनीहरू, होइन त दिदी? समस्या छ नि होइन?
समस्या छ नि,
छ नि अब
समस्या छ।
हजुर, किसानहरूलाई अब समस्या छ, कहिले मोल पाइँदैन, कहिले बिउ पल राम्रो पाइँदैन, खेती गरेर खेती हुँदैन, त्यो गाह्रो त छ नि किसानलाई नि।
सबै एक्लै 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 भयो नि अब खेती किसानी गर्ने भाइ।
अनि अब तपाईँहरूको ठ्याक्कै है, मैले एकदम क्लियर कट कुरा गरेँ, यो अहिलेको निर्वाचनलाई चाहिँ कसरी हेर्नु भएको छ, के हुन्छ?
अहिलेको निर्वाचन सफल होला भन्ने छ के अरे।
सफल होला?
हजुर, हामीले भनेअनुसार सोचेर हामीले दिएर
तपाईँहरूको कित्ता काट चाहिँ कतातिर? नयाँ पुरानो, अहिलेका पुराना कता के छ?
नयाँतिरै होला नि।
नयाँतिरै हो।
हजुर, एक फेरि
अब एक फेरि विचार गर्ने नयाँलाई
यस्तो अब
नयाँतिरै हो, हाम्रो
अनि
तपाईँहरूको नयाँ हो?
नयाँमा हो हाम्रो त,
दिदी?
पहिला पनि दिइराखियो, फेरि अर्कोतिर बदलियो, अब फेरि अब नयाँ आउँदा हेरौँ एकचोटि नयाँले कसो गर्नुहुन्छ भन्न त पऱ्यो नि।
ढुक्क नयाँमै हो, ढुक्क नयाँमा हो के अरे, नयाँमै छ।
ढुक्क हो?
हजुर, ढुक्क हो। हामी अब हाम्रो यस एरियामा अब
नयाँ भनेको को अब यतातिर के हो त?
नयाँ भनेको घन्टी बजाउने भनेको के बाबु,
सोविता गौतमै हुनुभयो।
ए घन्टी बजाउने भनेको?
त्यही त होला नि।
घन्टी त्यही नै हो, घन्टी नै बजाउने हो अहिले त।
घन्टी नै बजाउने हो। नयाँ पनि फेरि विभिन्न छ नि त, कोही माटो छ, कोही घन्टी छ।
होइन होइन, अहिले घन्टीमै हो, अब घन्टी नै हो,
घन्टी नै हो, त्यसमा शङ्का सुविधा छैन।
छैन अहिले हामीलाई।
भगवान्को चिन्ह भएको घन्टी नि बिहान बेलुका बजाइए बजाउनै पर्यो भन्ने हो क्या।
अहिले
अब के चाहिँ गरिदिनु पर्यो भन्नुहोस् न त, नयाँहरूले के गरिदिनु पर्यो?
अब नयाँले के गर्न पर्यो र, अब विकास गर्न पर्यो, अब सबै कानुनमा पनि राम्रै हुन पर्यो, देशमा राम्रो हुन पर्यो, त्यही हुन पर्यो।
त्यो हुनु पर्यो होइन त।
हजुर
जस्तो कि तपाईँहरूले अब यो तोरी उखाल्ने बेला भइसकेको छ होइन, तपाईँहरू आफै खटिनु भएको छ।
हजुर हजुर।
अहिले यो खेती किसानी गर्ने अवस्था कतिको छ गाउँमा?
किसानी गर्ने त यो एरियामा त राम्रै छ, तर अहिले घाटा अलि किसानलाई घाटै नै छ।
घाटा छ।
हजुर, सोचे जस्तो हुँदैन, घाटै छ, त्यही नै हो।
छोराछोरीहरू कहाँ छन्?
गयो गयो अब खेती गर्यो, कोही बेला
मेरो बाबु
हजुर,
कोहीचोटि पर्छ कोहीचोटि पर्दैन।
नानीहरू, बाबु दुवै छ नानीहरू।
दुबई। अनि आफ्ना यत्रा ठुल्ठुला फाँट छन्, खेत छ, किन दुबई गए?
अब अर्काका भएर भएन नि बाबु, आफ्नो त
ए बाबु, अब यो त कोही
यता यता आउनु।
यति छ, यो त ठेक्का हो, ठेक्का गरेको अर्काको।
हामीले त यो त
ठेक्का गरेर
हजुर, खान पेट भर्न पर्यो नि, यो त ठेक्का हो।
ठेक्का गर्ने बन्दगी गर्ने गरेका हामीले। अब आफ्नो त थोरै छ,
आफ्नो त ऊ त्यहाँ 3.5 कट्ठा धुर्को छ, ऊ त पसेर आइसक्नु भयो घरतिर।
हाम्रो त त्यही थोरै नै छ। अब के भने अब छोराछोरी बाहिर नगई भएन, अब नेपालकाले नभएर बाहिरै गएको होला खानपिन खानको लागि नै।
थोरै छ। किन त्यो अवस्था आयो? तपाईँहरूको आफ्नै खेती किसानी गरेर केही गर्न पाए हुन्थ्यो जस्तो होला, आफूसँगै राखौँ भन्ने थियो होला।
अब आफ्नो देशमा त्यो त किन नहुने नि, आफ्नो देशमा गरेर नभएर अब यहाँकोले भएन, हामी बाहिर जानु पऱ्यो, केही रोजगारी पाइएन भनेर होला नि उहाँ गएको पनि।
त्यस्तो भयो है।
हजुर,
नेपालमा के रोजगार छ त?
के छ,
रोजगार
यहाँ केही पनि छैन।
छोरछोरीहरू नेपाल फर्केलान् जस्तो लाग्छ?
अब छोराछोरी खै छोराछोरीलाई नेपाल फर्काउन देशको अवस्था यस्तो छ, अब सुध्रिन पऱ्यो, छोराछोरीलाई बाहिर फर्काउन घरै ल्याउन पाए हुन्थ्यो, काखमा राख्न पाए त झलाई पनि भइहाल्छ होइन।
देशको अवस्था सुदृढ पर्यो।
अब एक्लो मान्छे घर बस्दा त गाह्रै भएको हुन्छ, त्यही नै हो।
त्यस्तो छ है।
हजुर।
यो समस्या हो, यो आम समस्या हो नेपालीहरूको। आफ्नै खेती किसानी छँदा छँदै पनि यति बेला छोराछोरीहरूलाई विदेश पठाउनु परेको छ, त्यही रेमिटेन्सबाट देश चलिरहेको छ। तर नेताहरूलाई रत्तीभर पनि त्यसको लाज शरम छैन। त्यस अर्थमा यति बेला किसानहरूले पनि, कृषकहरूले पनि केही नयाँ गरौँ, परिवर्तनको बिगुल फुकौँ भनेर उहाँहरूले पनि यसपटक चाहिँ खुलेआम भनिराख्नु भएको छ, घन्टी बजाउने हो। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, थप दृश्यमा तपाईँलाई जोड्नेछौँ। खेतमा काम गरिराख्नु भएको किसान आमा बुवा हुनुहुन्छ, हामी उहाँसँग चाहिँ रिपोर्टिङ गर्ने प्रयास गर्छौँ। के छ माहौल, कस्तो छ? उहाँहरूको घरसम्म नेताहरू पुगे पुगेनन्, उहाँहरूको खेतमा नेताहरू पुगे पुगेनन्, उहाँहरूले अहिलेसम्म गरेका
कहाँ पुग्छ अरू नेता पुग्दैन खेतमा, पुग्दैन, बाटो बाटोमा भोट माग्छ।
पुग्दैनन्। बाटो बाटोमा खेतमा आएनन् होइन बुवा? के छ तपाईँको
यही घन्टीमा, जय घन्टीमा
चुनाव आएको छ, थाहा छ?
छ 21 गते फागुनमा, फागुन 21 गते होइन?
हो, फागुन 21 गते चुनाव रे, थाहा छ तपाईँलाई?
थाहा छ,
अनि भोट हाल्नुहुन्छ?
हाल्छ नि, त्यही त घन्टीमा हाल्ने अहिले।
हाल्ने ए घन्टीमै हाल्दिने र्याङ्गे। जबसम्म यो देशमा किसान खुसी हुँदैन, जबसम्म यो देशमा ग्रामीण भेगमा बस्ने मानिसहरू खुसी हुँदैनन्, तबसम्म यो देशले कायापलट गर्न सक्दैन। यो ध्रुव सत्य हो, किनकि नेपालमा सहरभन्दा बढी ग्रामीण क्षेत्र छ, गाउँ छ र गाउँमा बस्ने यी किसानहरू छन्। दुवैजना बुढाबुढी होइन? बुढाबुढी।
अँ
कुन भाषा बोल्नुहुन्छ?
हामी थारू भाषा।
थारू भाषा। थारू भाषा मलाई त्यति प्रपरली त आउँदैन, तर अलिअलि बोल्छु है। हुन्छ?
हुन्छ।
ठिक बा न?
अँ।
ठिकै छ, ठिक भयो,
ठिक बा? ठिक बाटे?
ठिक भयो,
केना है अभी के चुनाव केना देख रहल छी?
ठीक बा।
ठीक बा,
ठीक बा।
ठिक छ।
ठिक छ। अनि चुनाव आयो होइन, चुनावमा नेताहरू तपाईँहरूसँग भेटघाट गर्न कतिका आएका छन्?
दुई पार्टीको आयो, हलको आयो अनि उसको तारा चिनाको थियो।
ताराको।
कुन कसको तारा चिना?
तारा चिना माओवादी, पहिलाको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी।
ए त्यही
के छ, चुनाव आयो
आयो
आयो।
थाहा छ नि?
छ।
अनि चुनावमा भोट हाल्ने हो?
हाल्ने।
अनि हाल्ने नि, किन नहाल्ने त?
हाल्ने? कसलाई दिने भन्न मिल्छ कि मिल्दैन है, मैले थाहा छैन।
मिल्छ, त्यही घन्टीमा दिने।
घन्टीमा पो दिने? किन नि घन्टीमा दिने?
राम्रो गर्छ भनेर
राम्रो गर्छ भनेर?
बाटो बनाइदिन्छ। हाम्रो गाउँ त खोइ बाटै
पिचै छैन हाम्रो छैन।
पिच छैन है, बाटोमा धुलै धुलो छ होइन, रोड पुगेको छैन।
धुलै धुलो छ। पुगे छैन।
अनि अहिलेसम्म नेताहरूले के गरे?
खोइ के के गर्यो।
केही पनि गरेन, केही पनि गरेन।
केही पनि गरेन।
अहँ।
अनि चुनावको बेला त आउँथ्यो होला नि नेताहरू होइन?
आउँछ,
अँ, आउँछ।
भोट माग्दाखेरि के भनेको थियो नेताहरूले?
हलमा भोट हाल अनि तारामा भोट हाल भनेछ।
भन्छ विकास गर्छु भन्छ, काम केही गर्दैन।
गर्दैन गर्दैन।
केही पनि गर्दैन। अँ, केही पनि गर्दैन।
केही पनि गर्दैन। तपाईँहरूको दुःख बुझ्दैन नेताहरूले?
अहँ, बुझ्दैन।
बुझ्दैन?
माओवादी झन् ऊ जङ्गलमा झोलुङ्गे पुल बनाइदिन्छु भनेको थियो, खोइ त अहिलेसम्म झोलुङ्गे पुल बन्दैछ।
अहिलेसम्म झुलुङ्गे पुल बनाएको छैन माओवादीले
छैन छैन, न बाटो बनाएको छ।
त्यस्तो। अब यसपटकको चुनाव निकै निर्णायक हुनेवाला छ होइन, के हुन्छ जस्तो लाग्छ भन्नुहोस् त यसपटक
राम्रै गर्छ भन्नु
के होला? जेनजी आन्दोलनको बारेमा थाहा छ तपाईँलाई?
थाहा छैन।
आन्दोलन भएको थियो नि काठमाडौँमा, थाहा छ?
थाहा छ।
देश त्यत्रो चाहिँ नि अस्तव्यस्त भएको थियो, गोली हानाहान, आग लगी, के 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 भयो, थाहा छ नि?
थाहा छ, थाहा छ।
अनि तपाईँहरू नेताको भाषण सुन्न जानुहुन्छ कि हुँदैन? फुर्सद छ?
छैन,
छैन,
कहाँ हुन्छ नि भाषण।
आफ्नै कामको फुर्सद छैन होला होइन? ठिक छ। अब के हुन्छ भन्नुहोस् त,
के भन्नु,
कसलाई भोट हाल्ने हो तपाईँले?
त्यही त,
कसले जित्ला जस्तो लाग्छ?
त्यही घन्टीवाला जित्छ भन्छ।
जित्छ पक्का हो? कसले जित्ला जस्तो लाग्छ आमा?
मलाई थाहा छैन कसले जित्छ कसले जित्छ।
जसले जिते पनि विकास हुनु पर्यो।
अँ। अँ।
यस यहाँनिर चाहिँ को को उम्मेदवार छ थाहा छैन तपाईँलाई?
छैन, कोही पनि छैन।
थाहा छैन होइन? हस् ल, म गएको ल है।
ल।